विशेष गरी योभन्दा अघिल्लो वर्ष 2081 सालको जेठको 10 गते दुईवटा फिल्म आएका थिए धमाकेदार हाइपवाला, फर्की फर्की र पूजा सार्की। फर्की फर्कीका निर्माता थिए रोहित अधिकारी, निर्देशक थिए सोयो गुरुङ। यता चलचित्र पूजा सार्कीको निर्देशक थिए दिनेश राउत। त्यति बेला ती दुईटा चलचित्रको भिडन्तले गर्दा निकै रेसिपीहरू उत्पन्न भएको भन्ने कुरा हामीले सुनेका थियौँ, तर त्यो कुरा अहिले प्रष्ट मात्रामा देखिन थालेको छ। त्यति बेलाको भिडन्तले कस्तो रेसिपी पैदा गरेको रहेछ चलचित्रकर्मीहरूबीच, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कतिपय हल्ला चलाइरहेका थिए त्यति बेला अनमोल केसी र प्रदीप खड्काको रेसिपीले गर्दा हो भिडन्त परेको भन्ने थियो, तर त्यो गलत साबित भएको छ। विशेष गरी महाभोज फिल्म अहिले बक्स अफिसमा असफल हुन थालेपछि फर्की फर्कीका निर्माता रोहित अधिकारीले के लेखेका छन् त स्ट्याटस, त्यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यस स्ट्याटसमा फेरि दीपकराज गिरीले अर्को पोइन्ट थपेका छन्। चलचित्रलाई उनले बमसँग तुलना गरेका छन्। किन के चलचित्रलाई बमसँग तुलना गर्नुपर्ने स्थिति आएको हो नेपाली फिल्म इन्डस्ट्रीभित्र? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु, चलचित्र पूजा सार्की र फर्की फर्की दुइटै फिल्म तपाईँले हेर्नु भएको नि, कस्तो लाग्यो दुइटै फिल्म?
हेरेँ नि सर, दुइटै फिल्म बवाल थियो।
त्यति बेलाको त्यो भिडन्तको विकराल स्वरूप हामीले देखिएको थियो होइन? त्यो भिडन्तले दुइटै फिल्म चाहिँ ठिकठाकै कमाएका हुन्, कुनै पनि ब्लकबस्टर हुन सकेन होइन? कस्तो स्थिति भएको थियो बक्स अफिसमा त्यति बेला?
यस्तो छ कि बक्स अफिसमा ठुलो भिडन्त भएको थियो है। एकतर्फ चाहिँ पल शाह, प्रदीप खड्का, त्यसपछि आर्यन सिग्देल तिनवटा थिए भने अर्कोतर्फ चाहिँ अनमोल केसी सिङ्गल थिए, यानि 3 vs 1 थियो है।
सिङ्गल
तर पनि धमाका दुइटै फिल्मको बवालै थियो है। अलिकति पुजार सार्कीले बवाल गरेको हो, थोरै बवाल गरेको हो, तर पनि देश विदेशमा फेरि कसले बवाल गरेको थियो भन्दा फर्की फर्कीले।
थोरै।
त्यसैले त फर्की फर्कीको पनि पार्ट 2 आउने भएको हो नि त। धमाका गरेको, अनमोल केसीले बवाल गरेका थिए, दुइटै फिल्मले बवाल गरेको थियो सर। तर एउटा कुरा के हो भन्दा रिलिज डेट सबैभन्दा पहिला कसले निकालेको भन्दा फर्की फर्कीको टिमले। त्यसपछि भिड्नको लागि को आएको भन्दा पुजार सार्की होइन। पुजार सार्की भिड्न आइसकेपछि त्यति बेला अब हामीले के सोचेको थियो भन्दा विशेष गरी यो फिल्मलाई भिडाउनुमा प्रदीप खड्काको हात छ, प्रदीप खड्काले यस्तो गरेका हुन् होइन। विशेष गरी भुवन केसीसँग उनको रिसिभी भएर प्रदीप खड्काले यस्तो खेल खेलेका हुन् भनेर हामीले प्रदीप खड्कामाथि दोष पनि लगाइयो होइन। तर अब वास्तविकता के हो त? साँच्चै नै केही प्रदीप खड्काले नै यस्तो गरेका थिए? निर्माण टिमको आफू खुसी यस्तो गरेका थिए? सत्य तथ्य कुरा के हो त? यी सब कुराहरू आज तपाईँहरूलाई मैले बुझाउन गइरहेको छु होइन। विशेष गरी अहिलेको समयमा होइन चलचित्र महाभोज हलमा लाग्दैछ। यानि महाभोज कसले बनाएको भन्दा पुजार सार्कीका निर्देशक, पुजार सार्कीका निर्देशकले चाहिँ महाभोज बनाएका छन् है। महाभोजले आज बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेक्यो। बक्स अफिसमा त्यही हो 35-36 लाख कलेक्सन गर्यो होइन। र आजको दिनको चलचित्रको बक्स अफिस कलेक्सन हेर्ने हो भने हरिबिजोग छ, हरिबिजोगै छ एडभान्स बुकिङ। कलाकारहरूको कतै रुवावासी हुन्छ कि भन्ने देखिएको छ। कलाकारहरूको जम्बो टोली छ। चलचित्रले बक्स अफिसमा धमाका मचाउनै सकेन के, कति पनि सकेन, 1 2 3 सकेन सकेन, यस्तो अवस्था आयो। अब यस्तो अवस्था आइसकेपछि अस्तिको दिनमा होइन रोहित अधिकारी यानि फर्की फर्कीका निर्माता, उनले चाहिँ एउटा स्ट्याटस हाले फेसबुकमा। उनले स्ट्याटस हालिसकेपछि त्यो स्ट्याटसले सामाजिक सञ्जाल ततायो र उनले लेखेको स्ट्याटसमा चाहिँ फेरि कसले कमेन्ट गर्यो भन्दाखेरि दीपकराज गिरी। दीपकराज गिरीले पनि कमेन्ट गरे, दीपकराज गिरीले पनि दुधका दुध पानीका पानी छत्ताछुल्लो पारिदिए होइन। त्यसपछि आएर रोहित अधिकारीले फेरि कमेन्ट गरे। यो सब कुरा हेर्दाखेरि साँच्चै नै गल्ती कसको हो त होइन? दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। सबैभन्दा पहिला रोहित अधिकारी यानि फर्की फर्कीका निर्माता रोहित अधिकारीले के भने त तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु है त।
ओके,
ल हेर्नुहोस् है, रोहित अधिकारीले भनेका छन्, सधैँ कलाकारहरूको भिड जम्मा गर्दैमा निर्देशनमा सफल भइँदैन नि महोदय, अरूलाई गरेको पापको नतिजा बिस्तारै देखिन्छ, अझै देखिन्छ, मन पनि कालो नियत पनि कालो रे। ल हेर्नुहोस् है, अरूलाई गरेको पाप देखियो रे, मतलब दिनेश राउतले त्यति बेला भिडन्त गरेर पापै गरे भन्ने चाहिँ उनको निष्कर्ष आएको छ है।
नियत खराब।
हुन त डाइरेक्टली दिनेश राउतलाई भनेका छैनन्, तर घुमाई फिराई भनेको कुराले दिनेश राउतको फिल्म महाभोजलाई भनेको हो, दिनेश राउतलाई भनेको भनेर 5 वर्षको बच्चाले पनि बुझ्छ होइन। यस्तो अवस्था छ होइन। अब हुन त अब भिडन्त गर्नु ठुलो कुरो होइन होइन र, भिडन्त दुईवटा चलचित्रको भइ नै हाल्छ होइन र, दुईवटा चलचित्रको भिडन्तमै भिडन्त गरेर डटेर लड्न सक्नु ठुलो कुरो हो।
दुईटै चलचित्रले राम्रै कलेक्सन गरिरहेका थिए। फेरि यता अब रोहित अधिकारीलाई यति ठुलो इस्यु बनाउनु पर्ने खासै जरुरी त थिएन जस्तो लाग्छ मलाई। तर पनि फेरि यसमा दीपक राज गिरीले पनि केही भनेका छन् है। दीपक राज गिरीले के भनेका छन् त, उनको पनि रगत उम्लियो, उनले पनि जवाब दिए। के भनेका छन् तपाईँलाई देखाउन गइरहेको छु।
दीपक राज गिरीको रगत उम्लियो
ए बाबा, नउम्लेका भए त्यस्तो आउँथ्यो। बमसँग तुलना गरिएको छ नेपाली फिल्म चलचित्र क्षेत्रलाई, बम, आलु बम।
है,
ल हेर्नुहोस् यहाँ,
हो
हामी सबै एक अर्काको असफलतामा खुसी हुन थालेको धेरै नै भयो रे। ल हेर्नुहोस् है, एक अर्काको असफलतामा खुसी हुन थालेको धेरै नै भयो रे के। अरूले नलेखी व्यवहारमा देखाउँथे, तिमीले लेख्यौ नै। ल हेर्नुहोस्, रोहित अधिकारीलाई चाहिँ यो आरोप लगाएका छन्, तिमीले चाहिँ लेख्यौ, अरूले नलेखी देखाउँथे, तिमीले लेख्यौ। पछिल्ला दिनमा हाम्रो उद्योगमा जे संस्कारको विकास भइरहेको छ त्यसले एकादेशमा नेपाली सिनेमा पनि भन्थ्यो, मजाले चल्थ्यो, तर पनि पछि आफै लडेर सिद्धिए भन्ने इतिहास लेखिएला कि भन्ने डर छ। आफ्ना चलचित्र रिलिज ताका भएका आक्रमणहरू पनि सम्झिन्छु। अनि हामी सिनेमा बनाइरहेका छौँ कि बम, यी एकअर्कालाई डिफ्युज गर्न व्यस्त छन्। कमेन्ट गरेँ, सरी है, जय नेपाली सिनेमा भनेर उनले भनेका छन्। ल हेर्नुहोस् है, बम भनेपछि त हामीले फिल्म बनाउँछौँ कि बम होइन।
ए बम डिफ्युज गर्नको लागि व्यस्त छौँ अरे, त्यो बमलाई डिफ्युज गर्न व्यस्त छौँ
उनले चाहिँ आफ्नो ताका होइन, जुन बेला चाहिँ छक्का पन्जा 5 हलमा लागेको थियो त्यति बेला दीपकराज गिरीमाथि जुन किसिमको एउटा सामाजिक सञ्जालमा आक्रमण भएको थियो नि, त्यो उनले सम्झेका छन्।
भनिएको थिएन, साइबर सेनै भनेका थिएन है।
साइबर सेना भनेका थिए, तर साइबर सेना त होइन, होइन, यो त हावै हो। साइबर सेनाको दोष लगाउनु होइन, एक प्रकारको फ्यान क्रेज हो क्या त्यो, बुझ्नुभयो नि, फ्यान क्रेज भन्नुपर्छ त्यसलाई होइन।
फ्यान क्रेजले फेरि त्यसरी नराम्रो त नभन्नु पर्ने
यस्तो हो फ्यान, अब यस्तो हो नि त, फ्यान क्रेज भनेको के हो भन्दा आफ्नो हिरो मनपर्छ नि त उसलाई होइन, र आफ्नो हिरो मनपर्छ। जस्तो अब विराज भट्ट र समीर भट्टका फ्यानहरूले उनलाई मात्रै मन पराउँछन् होइन, दीपक राज गिरीका फ्यानहरूले दीपक राज गिरीलाई मात्रै मन पराउँछन्। फ्यान क्रेज हो कि त्यो। अब कलाकार भएपछि अलिअलि गाली
होइन। दीपकराज गिरीलाई नराम्रो भन्दाखेरि अलिकति रिस उठे जस्तो छ। फेक आइडीबाट पनि आउने होला नि अलिअलि।
त्यही जस्तो फेक आइडीबाट अलिकति बढी गाली गलत चाहिँ भएकै हो, त्यति साह्रो चाहिँ हुन नहुने हो। जे भए पनि उनी कलाकार हुन्, उनको पनि सम्मान गर्नुपर्छ हामीले। त्यसैले अब उनले पनि एउटा दुखेसो पोखेका छन् होइन, विशेष गरी यस्तो गर्नु चाहिँ ठिक होइन, हामी एकअर्कामा लडेर मर्न हुँदैन, बाँचेर होइन इतिहास रच्नुपर्छ, देखाउनुपर्छ भनेर उनले भनेका छन् है। यो कमेन्ट आइसकेपछि फेरि रोहित अधिकारीले लेखेका छन् है, ल तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु है त,
के लेखेका छन्? अब बल्ल असली कुरो खुल्ला जस्तो।
असली कुरो खुल्छ अब। रोहित अधिकारीले भनेका छन्, असफलता र सफलतामा रमाउने भन्दा पनि यहाँ नियतको कुरो गरेको मैले। कोही मान्छे आएर बङ्गलामुखी मन्दिरमै उपस्थित भएर मेरो फिल्मको शुभ मुहुर्तमा तपाईँको फिल्मलाई सफलताको शुभकामना, त्यो मितिमा तपाईँ आउनुहोस् भनेर हार्दिकता देखाउँछ र फेरि त्यही मान्छेले भगवानलाई समेत ठगेर सोही मितिमा आफ्नो फिल्म पनि फिल्मका निर्माता, लेखक, कलाकार, वितरकहरू समेतले फिल्म नजुदाउन अनुरोध गर्दा पनि फिल्म जुदाउने अड्डी कस्छ र आफै भगवानको अगाडि उपस्थित भएर शुभकामना दिएको फिल्मको रिलिज मितिसँग जुदाउन ल्याउँछ। त्यो पनि कस्तो नियत हो? हिन्दू धर्मअनुसार त्यो एउटा महापाप र कालो नियत भएको राक्षसपना हो। मैले विरोध भनौँ या आक्रोश यही कुरामा पोखेको हो भनेर उनले भनेका छन्। ल हेर्नुहोस् है, अब यहाँ कुरा गम्भीर आयो। जुन बेला चाहिँ फर्की फर्कीको चाहिँ शुभ मुहुर्त गरिएको थियो बङ्गलामुखी मन्दिरमा होइन, त्यहाँ दिनेश राउत पनि पुगेका थिए उनका अनुसार है, रोहित अधिकारीको अनुसार। र त्यहाँ पुगेर उनलाई पुरा शुभकामना दिए, तपाईँ यहाँ जेठको 10 गते आउनुहोस्, त्यो दिन एकदमै राम्रो छ भनेर त्यति बेला कुरा गरेका रहेछन् होइन। कुरा गरेर अन्तिममा अब जेठको 10 गते अब फर्की फर्की आउने भइसकेपछि होइन, अब यहाँ भनेअनुसार जस्तो प्रदीप खड्काहरू यताउता सबै रहेछन्, उनीहरूले त्यो मितिमा नजाम भन्दा पनि होइन दिनेश राउतले एकोहोरो लेडे ढिप्पी गरेर
लेडा ढिपी अड्डी कसेको
अड्डी कसेर चाहिँ अब जेठको 10 गते नै फिल्म ल्याए अरे भनेपछि त
भनेपछि अड्डी कस्ने मान्छे रड्डी भन्ने उसलाई लाग्यो।
अब त्यस्तो ला अड्डी कसेपछि अब उसले नै मलाई यो जेठको 10 गते ठिक छ, यो मितिमा तिमीले रिलिज गर एकदम राम्रो हुन्छ भन्ने, लास्टमा मैसँग भिड्न आउने यो त राक्षसीपन हो होइन, यो महापाप हो होइन भनेर उनले भनेका छन् होइन। जस एउटा कुरा के हो भन्दा प्रदीप खड्काले रहेनछ है जिद्दी गरेको। वास्तवमा चाहिँ अब दिनेश राउत निर्देशक भइसकेपछि उनले नै मिति तय गरेका रहेछन्, तर हामीले चाहिँ व्यर्थमा चाहिँ प्रदीप खड्कालाई दोष लगाइयो होइन। प्रदीप खड्का र अनमोल केसी बिचको दुश्मनी छ, त्यही भएर उनले यस्तो गरेका हुन् भनेर मेन प्रदीप खड्का हुन् भनेको थियौँ हामीले। प्रदीप खड्का भनेका एउटा आलु जस्तै हुन् के सेम, जोसँग पनि मिल्छन् फिट हुन्छ होइन भन्नाले आलु जस्तै के सेम, जोसँग पनि मिल्छन् ट्याकटुक फिट हुन्छन् होइन।
प्रदीप खड्कालाई आलु भन्नुभयो तपाईँले
अब उनले भनौँ न अनमोल केसीलाई पनि म भेटेँ भने सँगै फिल्म गर्छु, उसँग पनि भेट्छु बोल्छु पनि भनेका थिए, राम्रै कुरा गरेका थिए। त्यस्तो नेगेटिभ चाहिँ केही पनि सोच्नु पर्दैन, सबै कलाकारहरू मिलेर बसुन् के, हाम्रो चाहना त्यही हो। ए बाबा कलाकार निर्माता निर्देशक किन टुटफुट हुनु, सबैजना मिलेर बसौँ, तब पो हाम्रो नेपाली क्षेत्र अगाडि बढ्छ होइन। नेपाली चलचित्र क्षेत्र अगाडि बढाउनका लागि हामी लडेर होइन सँगै जुटेर अगाडि बढाउनुपर्छ, बल्ल हामीले बलिउडलाई जित्न सकिन्छ।
होइन? होइन, आलोचना पनि अलिकति कन्स्ट्रक्टिभ टाइपको होइन, क्रिटिसिजम दिने त्यो त ठिकै हो, तर सिधै अब एकअर्का खुट्टा तान्ने प्रवृत्ति त राम्रो होइन।
हो त नि। तपाईँको सर होइन बलिउड 70 भएको किन थाहा छ? हाम्रा तिनवटा खान कहिल्यै मिल्छन्? शाहरुख खान, अमिर खान, सलमान खान, यी तिनवटा कहिल्यै मिल्दैनन्। यी लडाभाँती गरेर यिनीहरूले सिद्ध्याएका हुन् बलिउड इन्डस्ट्रीलाई। तर साउथ इन्डिया अहिलेसम्म किन चल्छ थाहा छ? ठुलालाई रेस्पेक्ट गर्छन् त्यहाँ, ठुलालाई रेस्पेक्ट गर्छन् त्यहाँ, त्यही भएर उनीहरू अहिलेसम्म चलिरहेका छन्। उनीहरू कहिले पनि एकअर्कामा जुधेर लडेको देखिन्न नि हामीले। साउथ इन्डियाका कलाकारहरू कहिले लडेर जुधेको देखेछ हामीले? देखे होइन। बलिउड हेर्नु त, आमा सलमान खान मै ठुलो, शाहरुख खान मै ठुलो, अमिर खान मै ठुलो, अमिताभ बच्चनभन्दा ठुला पनि भन्छन् यिनीहरूले। हाम्रो नेपाली चलचित्र क्षेत्र पनि बलिउड जस्तै हुन्छ कुन दिन यसरी लडाभाँती गरियो भने। अहिलेसम्म त हाम्रो नेपाली चलचित्र क्षेत्र जे भने बबालै छ नि त, होइन नि त? त्यही भएर हामी एकदम मिलेर हिँड्नुपर्छ होइन।
ए बलिउड सिद्धियो?
ए बाबा, बलिउड के छ र? बलिउडका कलाकारहरू काम नपाएर बसिरहेका छन्, देख्नुभएको छ? काम नपाएर अहिले अक्षय कुमारले एउटा हाउसफुल फिल्म लिएर आएछन्। कसैको काम छ? सबले व्यापार व्यवसायमा लागेका छन्। साउथ इन्डिया जस्तो कहाँ छ त अहिले? बलिउड फिल्म त लगभग लगभग 70 भइसक्यो नि अब त, हो कि नै त?
ओ सही हो, सही हो।
अब साउथ इन्डिया उस्तै परे नेपाली मार्केटले खान्छ अब 2-4 वर्षपछि बलिउडलाई नेपाली मार्केटले खान्छ।
बलिउडलाई नेपाली फिल्म इन्डस्ट्री
ए बाबा, पैसाले नखाला, तिनीहरूको त्यो टेक्नोलोजीमा अगाडि होला नि, तर कथा कहानी हाम्रो बुद्धि त छ नि त यार, गिदी त हाम्रो छ नि त। त्यही भएर नेपालीको गिदी नभए फिल्म कहाँबाट बनाउला भन्नुहोस् तपाईँले, होइन र?
गिदी नेपालीहरूको छ। सही हो, सही हो।
नेपालीको गिदी छ त फिल्म बबाल बबाल बनेको छ, उनीहरूको गिदी छैन फिल्म बनाउँदैनन्।
भनेपछि बवाल तरिकाले मिलेर हिँड्यो भने अगाडि बढ्छ।
बबाल तरिकाले मिलेर बन्यो भने अगाडि बन्छ, नत्र दीपक राज गिरीले जस्तै एकादेशमा नेपाली फिल्म बन्थे, सबै लडाभाँती गरेर सोत्तर भएर सकिए भन्ने हुन्छ कि फेरि। त्यही भएर फिल्म भिडन्त हुँदैमा धेरै रिस राख्नु पनि ठिक हुँदैन होइन र? किन भन्दा जम्मा दुईवटा फिल्म एकैचोटि आउँदा नै यत्रो ठुलो इस्यु त हुन नपर्ने हो खास, होइन र? तर पनि अब दिनेश राउतले आफैले फेरि भनेका रहेछन् यो मितिमा आउनुहोस् तपाईँ भनेर। अरू आएको भए सायद रोहित अधिकारीले चाहिँ रिस हुन्थेन होला, तर जसले मलाई यो मितिमा आइज भने त्यही मान्छे आयो भनेर चाहिँ उनलाई अलिकति त्यो मान्छेप्रति अलिकति घृणा भएको जस्तो लाग्यो मलाई। जेस ठिकै छ होइन,
अब स्वाभाविक प्रतिस्पर्धाले हार्नु र जान्दैन नियतवश लडाउन खोज्नुमा त धेरै फरक हो नि त।
धेरै फरक पर्छ, तर जे भए पनि होइन यो दुश्मनीलाई यहीँ अन्त्य गर्नुपर्छ। अब हामीले एउटा यस्तो फिल्म हेर्न चाहन्छौँ जसको चाहिँ निर्माता रोहित अधिकारी र निर्देशक को हुन्छन् भन्दा दिनेश राउत है।
दिनेश राउत,
बबाल फिल्म दुईजना भला लिएर आउनुहोस् र सबैको मुखमा टेप लगाइदिनुहोस्, तपाईँहरू महान हुनुहुन्छ, बबाल हुनुहुन्छ, दुइटै धमाकेदार होइन हुनुहुन्छ, तपाईँहरू कोही भन्दा कोही कम हुनुहुन्न
तर यो सम्भव छैन,
होइन। सम्भव हुन्छ, उनीहरू पक्का पनि आउँछन् होला, अहिले एउटा रिसको बेलामा त्यस्तो भनेका होलान्। अनि दुइटैका मन सफा छन्, दुइटै एकदमै राम्रा हुन् मान्छेहरू।
फेरि मिल्छन्। सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ, विशेष गरी कसले भनेको कुरा तपाईँहरूलाई चित्त बुझ्यो, दिनेश राउतले गरेको काम कस्तो लाग्यो होइन, त्यसै गरी दीपक राज गिरीले लेखेको स्ट्याटस कस्तो लाग्यो, त्यसै गरी रोहित अधिकारीले लेखेको स्ट्याटस कस्तो लाग्यो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्म बबाल लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.